भक्तपुर दरबार क्षेत्र अर्थात् नेपाल ख्वप लायकको भक्तपुरका राजाहरूको प्राचीन राजदरबार हो। समुद्र सतहदेखि 1400 मिटरदेखि 4600 फिटसम्मको उचाइमा रहेको यो दरबार युनेस्को विश्व सम्पदा क्षेत्रभित्र पर्दछ। भक्तपुर दरबार क्षेत्र भक्तपुर नगरपालिकामा अवस्थित छ। यो दरबार क्षेत्र राजधानी काठमाडौँबाट 13 किलोमिटर पूर्वमा रहेको छ। भक्तपुर सम्पदाहरूको सबैभन्दा धनी जिल्ला हो। भक्तपुर नेपालको सबैभन्दा सानो जिल्ला भए पनि विश्वमाझ ठूलो पहिचान दिन सफल भएको छ। भक्तपुरको दरबार स्क्वायर, पाँचतल्ले मन्दिर र दत्तात्रेय मन्दिर आसपास 3000 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक आउँछन्। कलात्मक रूपमा कुदिएका विभिन्न आकारका चित्रहरूले मन लोभ्याउने गर्दछ। सम्पदा क्षेत्रमा भित्रिने बित्तिकै मानिसहरू ढुङ्गे युगमा पुगेको भान हुने गर्दछ, जसले गर्दा उनीहरूको सोचमा नै परिवर्तन ल्याउने गर्दछ। यस्तो कलात्मक सिप भएका मानिसहरूलाई भेट्न पाएको भए जीवनमा गर्नुपर्ने एक काम पूरा भएको अनुभूति हुने गर्दछ। यो काठमाडौँ उपत्यकामा रहेका तीनवटै दरबार क्षेत्रहरूमा सबैभन्दा मानिसहरूद्वारा अवलोकन गरिने दरबार क्षेत्र हो। भक्तपुर दरबार क्षेत्र ऐतिहासिक दृष्टिकोणबाट मात्र नभएर सांस्कृतिक, प्राचीन शिल्पकला र हस्तकलाको लागि समेत महत्त्वपूर्ण स्थलको रूपमा रहेको छ। भक्तपुरको केन्द्र दरबार स्क्वायरले सिङ्गो जिल्लाको अस्तित्वलाई बचाएको छ। त्यसैले भक्तपुर मुलुकका 75 जिल्लामध्ये सबैभन्दा उत्कृष्ट जिल्लामा देखिएको छ। भक्तपुरलाई सम्पदाको खुला संग्रहालय उपनामले पनि चिनिने गरिएको छ। यसरी सम्पदाहरूको सहर भनेर विश्वमा कहलिरहेको भक्तपुर जिल्लालाई विक्रम सम्वत 1866, विक्रम सम्वत 1891, विक्रम सम्वत 1990 र विक्रम सम्वत 2072 सालमा आएको भूकम्पले धेरै नै क्षति पुर्याएको छ। पुरातत्व विभागका अनुसार भक्तपुरका 78 सांस्कृतिक सम्पदा ध्वस्त भएका तथ्य रहेको छ। तर पनि ती सम्पदाहरूको महत्त्वमा कुनै कमी आएको छैन। भक्तपुर सम्पदाको सहर मात्र नभएर देशकै सुन्दर सहर पनि भन्ने गरिएको छ।